ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ the great medicine of the present time, meditation, वर्तमान समयको महाऔषधी भनेको ध्यान। प्रस्तावना। आजको युग बाह्य रूपमा उन्नत देखिए पनि भित्री रूपमा मानिस अशान्त, डर ग्रस्त, असन्तुलित र थाकेको छ। औषधि छन् तर रोग घटेको छैन। सूचना छ तर स्पष्ट छैन। सम्पर्क छ तर आत्मीयता हराउँदै गएको छ। यस्तो अवस्थामा ध्यानलाई वर्तमान समयको महाऔषधी भनिनु संयोग होइन, यो आवश्यकता हो। किन ध्यानलाई महाऔषधी भनिएको? आजको मूल रोग बाहिरी होइन, भित्री हो। आजका रोगहरू चिन्ता, अवसाद, अस्थिर मन, अहङ्कारजन्य द्वन्द्व, असन्तोष र डर। यी रोगको जड शरीरमा होइन, चेतनामा छ। शरीरको रोग औषधिले निको हुन्छ, तर चेतनाको रोग ध्यानले मात्र। किन ध्यानलाई महाऔषधी भनिएको? आजको मूल रोग बाहिरी होइन, भित्री हो। आजका रोगहरू चिन्ता, अवसाद, अस्थिर मन, अहङ्कारजन्य द्वन्द्व, असन्तोष र डर। यी रोगको जड शरीरमा होइन, चेतनामा छ। शरीरको रोग औषधि निको हुन्छ, तर चेतनाको रोग ध्यानले मात्र निको हुन्छ। ध्यान कारणमै काम गर्छ। औषधिले लक्षण दबाउँछ, ध्यानले मूल संस्कार रूपान्तरण गर्छ। यसैले ध्यानलाई रुट मेडिसिन अर्थात् महाऔषधी भनिएको। ध्यान कसरी महाऔषधी हुन्छ? चरण, मन स्थिर हुन्छ। ध्यानले मनको निरन्तर दौड रोक्छ। जब मन शान्त हुन्छ, डर घट्छ, प्रतिक्रिया कम हुन्छ, निर्णय स्पष्ट हुन्छ। शान्त मन भनेको आधा रोग निको। चरण 2, अहङ्कार पग्लिन्छ। ध्यानमा मको कथा कमजोर हुँदै जान्छ। जब अहङ्कार घट्छ, रिस घट्छ, तुलना समाप्त हुन्छ, अपराध बोध हराउँछ। अहङ्कार नै धेरै मानिसको रोगको मूल हो। चरण 3, संस्कार शुद्धिकरण हुन्छ। ध्यान भनेको केवल सोच्नु रोक्नु होइन, अवचेतनमा बसेका पुराना संस्कार जलाउनु हो। गीता अध्याय 4 37 अनुसार ज्ञानाग्निले सबै कर्म भस्म गर्छ। ध्यान भनेको त्यो ज्ञानाग्नि हो। चरण 4, शरीर पनि स्वतः सन्तुलित हुन्छ। ध्यानले स्नायु प्रणाली शान्त बनाउँछ, हर्मोन सन्तुलन गर्छ, रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। यसैले ध्यान आत्मा, मन, शरीर तीनै तहमा काम गर्छ। महाऔषधी ध्यान बनाउने तरिका, व्यवहारिक विधि, सरल तर गहिरो विधि। दैनिक 15-20 मिनट विधि। शान्त स्थानमा बस्नुहोस्, मेरुदण्ड सिधा राख्नुहोस्, आँखा कोमल बन्द गर्नुहोस्, श्वासलाई मात्र हेर्नुहोस्, विचार आयो भने नलड्नुहोस्, कुनै प्रतिक्रिया नदिनुहोस्, त्यसलाई नपछ्याउनुहोस्, केवल साक्षी बन्नुहोस्। यही साक्षी भाव नै महाऔषधिको रसायन हो। मन्त्रसहित ध्यान उदाहरण। मन अस्थिर भएमा भित्रभित्र दोहोऱ्याउनुहोस्, नहम देह नहम मन केवलम शुद्ध चैतन्यम, अर्थात् म शरीर होइन, म मन पनि होइन, म केवल शुद्ध चेतना हुँ। यसले शरीर मनसँगको गलत पहिचान तोड्छ। उदाहरणबाट बुझौँ। उदाहरण, क्रोधी व्यक्ति औषधि सुताउने, शान्त पार्ने। ध्यान क्रोध उठ्ने क्षणलाई देख्न सिकाउने। उदाहरण 2, डरले ग्रसित व्यक्तिलाई ध्यानमा डरको विचार आउँदा भाग्दैन, बस देख्छ, डर म होइन। केही हप्तामा डरको शक्ति घट्छ। उदाहरण 3, सम्बन्ध पीडित व्यक्ति भयो, ध्यानले अपेक्षा घटाउँछ, अपेक्षा घटेपछि पीडा घट्छ, पीडा घटेपछि स्वतन्त्र बढ्छ। ध्यान भनेको भावनात्मक आत्मरक्षा पनि हो। गहिरो आध्यात्मिक विश्लेषण गर्दा रोग कहाँबाट आउँछ? अविद्या। अविद्याबाट। आफूलाई शरीर मन सम्झिनु। ध्यान के गर्छ? अविद्या हटाउँछ र स्मरण गराउँछ। म समस्या होइन, समस्या देख्ने चेतना हो। र यही कारण ध्यान महाऔषधी हो, किनभने यसले रोग हटाउँछ मात्र होइन, रोगी नै हराउँछ। निष्कर्षमा आजको युगमा सूचना धेरै भएमा ध्यान कम हुन्छ, सुविधा धेरै भएमा शान्ति कम हुन्छ। यसैले ध्यान विलास होइन, जीवन औषधि हो। ध्यानले जीवन लम्ब्याउँदैन मात्र, जीवनलाई गहिरो पनि बनाउँछ। औषधिले बाँच्न मद्दत गर्छ भने ध्यानले जिउन सिकाउँछ।